के हो भाइ?
खतरा भइसक्यो दाइ, खतरा भइसक्यो।
के भयो? 6 बजे हाम्रो प्लान के भयो?
हजुर, त्यो घरदेखि नै रनिङ हान्दै आयो क्या, घरदेखि रनिङ हान्दै आयो, रनिङ हान्दै आएको होइन।
कति बजे हो? रनिङ हान्ने आयो। अँ
तर मैले चाहिँ पहिला युजल हान्ने पेसमा हानिदिएको थिएँ होइन।
अँ
रक्सीले शरीर तबाह गरिसकेको छु दाइ, रक्सीले शरीर तबाह गरेर रक्सी गर्नुहोस्।
हो,
चार ठाउँ रुकिनँ भने दाइ म त। अनि लास्टको मेरो जहिले एउटा स्प्रिन्ट हान्ने ठाउँ छ क्या, त्यहाँ चाहिँ नन स्प्रिन्ट हान्ने हुन्छ है।
अँ
यहाँ स्प्रिन्ट हान्ने भने त म चाहिँ मेरो पुरा पुर्खाले थुक्छ माछालाई भनेर चार पाइलाबाट चाँडै चाहिँ लडिरहने दाइ, ब्राङ्गे गुल्टिरहेको म त।
के छ ल मोबाइलै फुट्यो खतम भएछ भाइ।
म सब फुटिरहने अँ भने। यो घाउ पनि हेर्नु नि ढ्याम्मै भयो।
यो त खबर भएछ त, यो त अस्ति भएको होइन?
क्या च्यात्यो नि पुरै फेरि।
के छ तपाईँलाई स्वागत छ नयाँ भिडियोमा। धेरै पछि आएको छु। अब चाहिँ हाम्रो फिटनेस जर्नी सुरु भएकै हो त।
भइसक्यो दाइ, भइसक्यो, आजदेखि सुरु भइसक्यो। ढिलो गरिस् भनेर भगवान्ले पनिसमेन्ट दिइसक्यो। साला जमानामै गर्नुपर्ने भनेर।
अब हामी चाहिँ यहाँ टक्क 6 बजे भेट्ने प्लान थियो, लगभग 6 नै बजिरहेको छ भनौँ न, 5-10 मिनट हो। अब हामी यहाँ टक्क गोकर्ण, यताबाट हामी माथि जगडोलतिर जान्छौँ। आज चाहिँ
यहाँबाट बस होला भने
यहाँबाट हो भाइ, भरे यहाँ छ।
पानी छ नि त दाइ, फ्रीमा फ्रीमा पानी पाउँछ नि त।
कस्तो पानी? फ्रीमा पानी?
अँ दादा, यो हात खुट्टा पोलिरहेछ पुरै यो।
अहिले पानी चाहियो तिमीलाई? हुँदैन, अगाडि माथि हिँड, यहाँबाट जानुपर्छ।
के अरा माइनस भइदिएर सबले हेरिदिएर
अब हामी यहाँबाट मासतिर जान्छौँ। अब आज चाहिँ हल्का हल्का खालको गर्नुहुन्छ।
फर्स्ट टाइम एक्सट्रिम हान्यो मैले।
जगडोल पार्क, पिकनिक स्पट, जङ्गल सबै हो। ल जोस देखाउनु पऱ्यो भाइ, यस्तो पाराले भएन है।
ए दादा, जोस त भित्रभित्र छ नि हौ।
अहिले नै पानी पिउनु पर्ने भयो भाइ चाहिँ।
पानी पिएको होइन त, राखेको नि, भरे यता आउनु पर्दैन हिँडेर, त्यही भएर अहिले पनि लगेर जानुपर्छ।
हो,
भरे चार पाँचचोटि को ओहोर गर्छ,
चार पाँच को दोहोरो गर्छ ल। खै आज रन होला जस्तो छैन क्या भाइ हाम्रो? रन होला जस्तो छैन क्या?
हुन्छ हो दादा, रन हालेर छाती फुल्ला जस्तो भइसक्यो।
तर म त्यस्तै हुन्छ भनेर आज फर्स्ट दिन भनेर म चाहिँ उसमा आएको क्या।
के घोडामा आउनु तपाईँ? ए तेरि दाइ, त्यही भएर भन्छु न पसिना छ न स्वेट छ, सुँग्दाखेरि पनि पर्फ्युम गनाइरहेछ दाइ। यहाँ भाइ चाहिँ पसिनै पसिना सुँग्दैमा।
मरिहाल्छु नि भाइ। म त्यो सोचेँ क्या, ओहो त्यहाँसम्म जानु त मलाई 1.5 घन्टा लाग्छ भनेर। तिमीलाई अहिले त्यस्तै भएन त? तिमीले घरबाट सोच्यौ, हेर्नुहोस् है, तिमीले घरबाट सोचेको सोचेन भन त, आधी घन्टामा 20 मिनटमा आइपुग्छु होला भनेर।
म त सोच्यो दाइ। अँ चार ठाउँ रुकेँ, एक ठाउँ लडेँ, एक ठाउँ गुल्टेँ।
ठिक छ ठिक छ, बिस्तारो हुन्छ भाइ। फर्स्ट दिन स्टार्ट गर्नु नै जित हो, हो कि होइन?
हो, One day or day one
day भनेर अझै फर्किनु लाग्थ्यो भने एकचोटि।
होइन फटफट आएको त फर्किन।
अब हाम्रो यस्तो फिटनेस जर्नी चाहिँ अब डकुमेन्टेड हुन्छ है, तपाईँहरू हेर्नु होला है।
अब हो,
अब के भन्ने अब खै
नेटफ्लिक्सले हामीलाई हेरिरहेको छ होला होइन।
नेटफ्लिक्समा दिने
राइट बेचिदिने नि दादा, अब के गर्नु, हिन्दी इङ्ग्लिसमा डब हानिदिन्छ अनि
ए भाइ यस्तो तालो हुन्थ्यो, ओएसआरले किन्दैन भाइ हाम्रो।
बुढा सुब्बा खान्छ।
फर्स्ट दिनै चिटिङ गरेछ नि त भाइ हामीले।
मैले गरिनँ हो दादा,
ए ठिक छ, मैले गरेको छु होइन, तर के गर्नु, म आइपुग्नु नि त भाइ, त्यही भएर होइन।
म त
जसरी पनि टाइममा पुगेन भने यो भाइले मेरो बहुत बिल्ला हान्छ भनेर होइन, म चाहिँ ठ्याक्कै 6 बजी चाहिँ आइपुगेको थिएँ।
तपाईँले कल गर्दाखेरि ठ्याक्कै माथिमा आरुवारीमा कुद्दै थिएँ।
तर नाइस भाइ नाइस, ठिक छ, यतिको देखायो, म हुन्छ नि इन्सपायर भएँ।
त्यही त मेरो काम दाइ।
अब भोलि म घोडामा आउँदिनँ बुझ्यो नि, गाडीमा आउँछ नि।
अँ यहाँलाई पनि, यहाँ पनि हेर्दैछ भने छिटो स्पोन्सर हुन्छ, छिटो स्पोन्सर आउँछ। एक्वा छु पनि छिटो स्पोन्सर हुन्छ जस्तो छ।
स्पोन्सर पनि चाहियो अहिले एक दिनमै।
अनि दादा यो पानी त चाहिरहेको छ नि, यो लग बोकेर हिँड्ने के हो दाइ?
यस्तो बोकेर कुद्नुपर्ने उमेरमा ल हेर खतम भएन जिन्दगी भाइ।
यो बोकिरहेको छु दाइ। यो झोलाभित्र के के सामान छ तपाईँले के थाहा दाइ? 4 किलो वेट होला यसमा।
4 किलो वेट छ खाली झोला बोकेर चाहिँ कमसेकम पानी बोकेर आयो, पानी त किन्नु पर्दैन थियो,
पानी पानी आज पानी खाँदिनँ, फर्स्ट डे हो, फर्स्ट डेमा पानी खाँदिनँ बिल्ला हुन्छ भनेर नबोकेको झन्।
त्यति त सेभ। तर तिम्रो बानी मलाई थाहा छ क्या भाइ, भाइको बानी चाहिँ कस्तो छ भने त्यस्तै छ भाइ, म लगभग लगभग उस्तै उस्तै हो, अलिकति आफूलाई ओभर एस्टिमेट गरेर क्या। म पनि सोचेको उठ्न चाहिँ उठेको होइन, तर सक्दिनँ आज चाहिँ भनेर टाइम पुगेको थियो भाइ। म अहिले म त्यहाँदेखि आएको भए 7 बज्थ्यो यहाँ।
7 बजीसम्म मैले पुरै स्क्रिप्ट लेखिसक्थेँ के के भन्छु भनेर दाइलाई।
त्यहाँ मैले स्कुटी पनि पर पार्क गरेर आएको छु। तिमीले सोच्यौ म कुदेरै आएको भनेर?
अँ दाइ, अँ जग चाहिँ गर्नुभयो होला भनेको थिएँ होइन, आधी आधी बाटो बिच बिच जग गर्दै 5 बजी नै निस्किनु भयो जस्तो लागिरहेको थियो मैले कल गर्दाखेरि त।
यिनीहरूको टाउको सबैको झरेको है, काटेको यार। हँ है, किन होला यस्तो? ल, बिहानको चाहिँ यस्तै छ है। जति हो भने बिहान चाहिँ यस्तो मनमोहकै हुन्छ है, टक्क पिसफुल। आनन्द।
प्राइमेरी मोटिभ हाम्रो के हो दाइ?
के हो?
ड्याडी।
That तिम्रो हो भाइ। अब मैले चाहिँ यस्तो ब्याडिज स्याडिजहरूबाट मैले अब हुन्छ नि भाइ, सन्यास लिइसकेँ होइन।
तेरिको दादा पनि।
अब म हेर्दिनँ, तिम्रो लागि पनि हेर्दिनँ म, तिमी आफै हेर।
हेर्दैछु त, त्यही हेरिरहेको छु। म पनि किन लिएको आएको।
त्यही अब गर्ल्सलाई म त्यही भन्न चाहन्छु, म रिटायर भइसकेँ, अब म गेमबाट।
गेमबाट। Please don't DM me.
होइन।
Please don't DM me.
ओहो।
Don't like my stories.
यहाँ त धेरै पछि आएको म।
ओहो दाइ, मेरो फेरि ठाउँ पुग्यो यार, कति पछि आएको म पनि हो।
म धेरै पछि आएको भाइ। हामी यस्तो वन जङ्गल नै डुल्न छोडेपछि कहाँ हुन्छ हाम्रो प्रगति?
ल केटाहरू पनि रहेछ त, बच्चा खुच्चीहरू हो कि।
यहाँ चाहिँ यस्तो ठाउँ चाहिँ दामी छ है।
यिनीहरूलाई मेरो
फर्स्ट टाइमरहरूको लागि चाहिँ दामी छ है ठाउँ।
बेस्ट प्लेस
है, सल्लाहकारी हो।
ल, उता भवन पनि बनाएछ त्यो।
हो।
जमानामा भत्काएर मात्र राखेको थियो हामी रनिङ गर्ने बेलामा, अहिले त भवन सवन बनाएको छ।
बनाइसकेछ है।
यो ठाउँ किन मनपर्छ त्यो थाहा छ?
किन?
त्यहाँ तल फ्रीमा पानी पाउँछ क्या, पाइप फोडेर राख्नुपर्छ।
किन मनपर्छ दाइलाई भन्ने होइन, अब यहाँ अडियन्सलाई भन्ने हो।
किन मनपर्छ भन्दाखेरि चाहिँ त्यो डाँडाबाट तल झऱ्यो भने होइन, एउटा पानीको मूल छ। त्यो पानीको मूल चाहिँ पुरै उतासम्मको बस्तीले खान्छ। एउटा मात्र पाइप छ फेरि। अनि रिस्क फेरि बहुत छ, किनकि त्यहाँको मान्छेहरू हेर्न आएको गर्छ, एकचोटि खुकुरीले नि खेदाएको थियो हामीलाई त।
पिउने पानी हो?
अँ, पाइप फोड्ने, खाने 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 अनि जोडिदिने क्या। वाइल्ड फर्काएको थियो भने एकचोटि त हामीलाई।
फुल गाउँको स्टाइल रहेछ, गाउँतिर त्यस्तै हो त्यो पहिला होइन। तिमीहरूले जोडेन होला नि त भाइ।
अरे दादा, तिनीहरूले त त्यो रबर सबर हालेको थिएन होइन, हामीले रबर पनि हालिदिएको थियौँ क्या ननिस्कोस् भनेर।
ल, हामी कुदौँ ल अलिअलि। आमो आमो, के हो भाइ, तिमीले चाहिँ ओभर चलपल चाहिँ ओभरै छ, चक लिएर आएको छ।
डे वान अरे।
चक रे। ल हान ल, एक हानेन भने चाहिँ अब काम छैन है। ल, एक, दुई, तिन, चार, पाँच। हान्दो रहेछ दाइ, यत्रो ज्यानमा पनि हानेकै हो ल।
What do you think, man?
दाइले देखाउनु पऱ्यो।
दाइले देखाउनै पऱ्यो नि अभियसली। भाइले यस्तो हान्छ यहाँ, यस्तो यस्तो यो घाउ छाला उकिने गरी हान्छ क्या।
मैले त नहानेको ओभर भएछ नि यार।
मैले पनि वाइल्ड भएको थियो दाइ, एक वर्षै भयो।
चक चाहिन्छ कि हो?
अरे दादा, चक त जादु हो।
प्रोफेसनल जस्तो चक सक के हो, ब्याग पनि रक क्लाइम्बिङ गर्ने जस्तो छ त।
अरे दादा, बी प्रिपेयर्ड क्या सबै कुराको लागि। यस यस।
ओभर गाह्रो थियो यार। त्यो यार।
ठिक छ, ठिक छ दाइ, नाइस रन।
मैले के दिन आएर यस्तो भाइसँग नै हार्नु पनि दिन आयो।
फर्स्ट टाइम होइन, अब बिस्तारै सबै।
ल, अर्को अर्को रेप हान त। ल, आजको एक्सर्साइज तिम्रो लिडमा छ है भाइ।
अन्त वाइड हान्नुपर्छ, पाँच पाँच हामीले क्लोज हान्यौँ होइन, पाँच वाइड हान्यौँ है।
ल। दुई।
ओहो, दुई नै हो।
हो।
दुई नै हो, डे वानलाई दुई नै हो।
म दुई भन्दा चाहिँ म हान्छु है।
डे वान त दुई नै हो। छाती पड्केला जस्तो भयो, मदिरा बेसी भएछ। अरे दादा, मैले दुई होइन हानेको थिएँ हो।
वाइडमा त ओभर हात दुख्यो यार।
त्यही भएर त दुई मात्र हानेको नि।
कस्तो दुख्यो यार, रातै दुख्यो यार। है।
चक दल्नुपर्छ क्या त तपाईँले?
चक भन्दा पनि धेरै पछि वाइडमै राखेको छैन नि।
अँ, मेरो पनि त्यही भएर पोर्सन ओभर दुख्यो। राइट। बाहिर हेरेर हाँसिदियो तपाईँलाई।
अरू छैन भाइ, त्यो उमेरमा त भाइ म कति हान्छु थाहा छ? ठिकै छ, देखिहाल्नु भयो हाम्रो मेरो एक्सर्साइज चाहिँ होइन, भाइको चाहिँ ठिकै रहेछ मेरोभन्दा। ठिकै हो नि त नि, उमेर पनि 2-4 वर्ष कान्छो छ। ल फेरि हान्नु ल, यो क्रल गरेर त, मङ्की क्रल।
मङ्की सक्दैन त यो घाउले गर्दा, बेटाले बेटाले गर्नुपर्छ।
एक्सक्युज हो क्या भाइ, घाउ छ भनेको।
ए, त्यस्तो भनेपछि त दाइ फेरि यस्तो हो नि त।
ल अँ, यति दिनु पऱ्यो नि त। अँ, ठिक छ ल। आमामा, के हो? हो, ओभरै चलपल दिनु खोज्छ त। ल समात हेर।
हैट। हैट।
बहुत गाह्रो यार।
ठिक छ दाइ।
कल पनि गाह्रो हुन्छ भन्ने मैले सोचेको थिएँ जिन्दगीमा। ठिकै छ, त्यही पनि पाइला पाइलाले हुन्छ नि भाइ, जर्नी बन्छ, थोपा थोपाले समुद्र बन्छ भने जस्तै। आमामा, ल यो हो नि त। यस्तो भए चाहिँ के हुन्छ?
छाडे हो किन? डे वान यस्तो छ, 30 डेज त कस्तो होला झन्? 30 डेजमा त फलाम पलाइसक्छ होला यहाँबाट।
यस्तो हुनु पऱ्यो नि त है, बुढो हेर त पर्छ नि त यो। ठिक छ भाइ।
बल्ल हिल भएर चाहिँ अस्ति भयो सेकेन्ड फेरि।
ल, हाम्रो एक्सर्साइज चाहिँ राम्रो गइरहेछ आज।
तपाईँले हाम्रो फिटनेस जर्नीमा साथ हुनु मन छ भने बिहान 6 बजे डगडोल, बिहान 6 बजे डगडोल। केटाहरू भयो भने झन् दामी होइन। केटाहरू आउँदाखेरि चाहिँ एउटा एक बोतल पानी र एउटा स्पिकर म्यान्डेटरी छ होइन, ल्याउनै पऱ्यो।
यस्तो गीत चित बज्दैन है भाइ।
गीत सित बज्दैन, गीत जाने बेलामा नि भाइ।
जुस चाहिँ भन न।
जुस पनि, अँ, जुस ठिक छ। लेमन पानी ल्याउनेलाई चाहिँ हामी स्पेसल ट्रिटमेन्ट पनि दिन्छौँ। क्लास घिसिङ दाइले आफ्नो एक्सपिरियन्स क्लास सेयर गर्नुहुन्छ।
ल, आज चाहिँ हाम्रो डाइटको चाहिँ यही हो। अब डाइटको बजेट खासै पारित भएको छैन होइन।
तर ठिक छ।
ठिकै ठिक छ भाइ। ल, मटकामै, अब मटकामै ठिक छ ल।
बेस्ट चिया अफ कपन है फेरि।
ल, फुल कपन प्रमोट हान्नेछ ल।
यस्तो लजिज चिया कहाँ पाउनु?
राम्रो रहेछ, भरपुर नरिवल छ।
बेस्ट चिया अफ कपन हो क्या।
त्यही हो, बिस्तारै हाम्रो एम चाहिँ अब एक्सट्रिम रेड बुलहरूबाट हामीले स्पोन्सर पाउने हुन्छ नि होइन, अन्डा पसलहरूबाट, मिट सपहरूबाट होइन, सबबाट हामीले स्पोन्सर चाहिँ अब सब फ्युचरमा हामी उठाउनेवाला छौँ होइन।
भाटभटेनी पनि चाहिरहेको छ। एक्सट्रिम चाहिँ हाम्रो अहिले टार्गेटमा छ है, मेन कुरा।
रेड बुल जसले गरे पनि हुन्छ नि भाइ, दुइटालाई दिनु परेन कि बायस हो तिम्रो एक्सट्रिम चाहिँ?
सम्धि हो नि त दाइ हामी। आफ्नो त प्रमोट गर्नु पऱ्यो नि त, सम्धि हो नि हामी। फकिङ I have सम्धि पास।
सम्धि पास छ भाइ।
ल, what's quote of the day?
Quote of the day चाहिँ के हो भने भाइ, never lose hope because hope will never lose you. तिम्रो भन ल।
समझ नहीं आया पर मजा आया। समझ नहीं आया।
तिम्रो भन।
Maybe not today, maybe not tomorrow, but one day for sure.
ल, नाइस नाइस।